समयमा हामीलाई अरूलाई सिकाउनु भन्दाखेरि पनि आफैले आफैलाई जाँचेर हेर्नु यो विषयमा एकदमै महत्त्वपूर्ण छ। येशू ख्रीष्टले भन्नुभयो, तिमीहरू आफ्नो विषयमा होसियार हो। यसै कारणले गर्दाखेरि नि आज मण्डलीलाई मैले भन्नु चाहेको के हो भन्दाखेरि तपाईँ आफ्नो विषयमा होसियार हुनुहोस्। के तपाईँ रिसाउँदै हुनुहुन्छ? के तपाईँ घरमा बेसी झगडा गर्दै हुनुहुन्छ? के तपाईँको जीवनमा बेसी नराम्रो कुराहरूले बास गर्दैछ? के तपाईँको जीवनमा बेसी चिन्ता अनि फिक्रीले बास गर्दैछ? यो चाहिँ पवित्र आत्माबाट आएको होइन, यो चाहिँ शत्रुबाट आएको, यो चाहिँ दियाबलसले हालेको। किनभने परमेश्वरबाट चाहिँ रिस, डाहा, क्रोधको कुराहरू आउँदैन। परमेश्वरबाट आएको, पवित्र आत्माबाट आएकोले चाहिँ जहिले पनि हामीलाई नम्रता, धैर्यता हामीलाई झुक्न सिकाउँछ, अरूको भलाइ गर्न सिकाउँछ, अरूलाई हेर्न सिकाउँछ, अरूको खुट्टा तान्न सिकाउँदैन, अरूलाई उचाल्न सिकाउँछ। यसै कारणले गर्दाखेरि हामी जहिले पनि आफ्नो विषयमा होसियार हुनु जरुरी छ, नत्र भने शैतानले कतिखेर हामीलाई उसको पासोमा पारिसकेको हुन्छ, त्यो कुराहरू हामीलाई थाहा पनि हुँदैन। यसै कारण म तपाईँलाई यो छोटो भिडियोबाट प्रोत्साहन गर्न चाहन्छु, आफ्नो विषयमा होसियारी रहनुहोस्, पवित्र आत्मामा जिउनुहोस्। मान्छेमा दुईवटा मात्रै आत्मा हुन्छ, कि त पवित्र आत्माले बास गरेको हुन्छ, कि त दियाबलसको आत्माले बास गरेको हुन्छ। यसै कारणले म तपाईँलाई प्रोत्साहन गर्छु, मण्डली परिवार, पवित्र आत्मामा खडा हुनुहोस्, जोसमा पछि नहट्नुहोस्, अगाडि बढ्दै जानुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको।